यहाँनिर अगाडि एउटा चौर आएको छ, चौरमा यहाँ एक्सर्साइज गर्दै हुनुहुन्छ सबैजनाले सामूहिक रूपमा। कस्तो राम्रो प्र्याक्टिस देख्न सक्नुहुन्छ है। सबैजना मिलेर चौरमा बिहान बिहान एक्सर्साइज गर्दै हुनुहुन्छ। हेल्थ is wealth भनेर एकदम राम्रो बानी। अनि यहाँ अगाडि बाटो अघि त्यहाँ ढलान थियो, यहाँ पिच, यो दुईतिर पहेँलो लाइन कोर्ने बित्तिकै वाउ जस्तो लागिहाल्ने हामीलाई चाहिँ। ए दाइको चाहिँ यहाँ फेरि अर्को यो चाहिँ खरायो र कछुवाको दौड जस्तो भइरहेछ। यिनीहरूलाई म अहिले भेटाइहाल्छु नि भनेर कहिले बारीका पाटातिर फराल र घुकुती खेल्ने, कहिले के गर्ने गरेर दाइ चाहिँ हामीलाई अझै पनि ओभरटेक गरि नै रहनु भएको छ। ढोडा छेसको बित्ला आउनु हुन त ढोडको छेसको बित्ने समय पनि होइन नि अहिले, होइन? भर्खर त मकै रोप्ने बेला भइरह, मकै उम्रिने फल्ने। हामी निरन्तर यात्रामै छौँ यतिखेर, घरै घरको बिचबाट हिँडिरहेका छौँ। तर यतापट्टि चाहिँ एकदम राम्रो खालको जङ्गल छ भने यतापट्टि चाहिँ घर छ है, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ यो एउटा ट्रेल रहेछ, यो ट्रेलको बिचबाट एकदम मजाले हिँडिरहेका छौँ। मजा आइरहेको छ, एकदम मजा। धुवाँ धुलो प्रदूषण केही पनि छैन होइन। जङ्गलको छेउबाट ताजा हावा आइरहेछ, चराचुरुङ्गीको आवाज, वाउ, एउटा बेग्लै रमाइलो हामीले महसुस गरिरहेका छौँ। यहाँनिर चाहिँ मान्छेसँग मान्छे नै ठोकिने खालको ट्रेनिङ रहेछ। हामी कहाँ आइपुग्यौँ? स्थानीय बस्तीमा। अब अलिकति यस्तो बाटोमा आइपुगेका छौँ। पछाडि देख्न सक्नुहुन्छ पिच बाटो। यहाँबाट यहाँ माथिपट्टि एउटा रातो गुम्बा तपाईँहरूले नोटिस गर्नुभयो कि छैन, यहाँनिर पनि लेखाएको छ है, ट्रिटेन के मोनेस्ट्री भनेको छ। यो अलि नजिकै गएपछि देखिन्छ होला, अनि त्यहीँबाट खिचौँला नि त भनेर अलिकति परबाट नखिचिकन आएको, नजिक आएपछि त घरहरूले छेकेर झन् केही पनि देखिँदो रहेछ। यो ठाउँलाई चाहिँ रातो गुम्बा भनेर भनिदिनु भएको थियो त्यहाँ हामीलाई बाटोमा। हामी ठ्याक्कै त्यहाँ आइपुगेका छौँ। यहाँ माथिपट्टि छ गुम्बा, सायद देख्नुभयो होला तपाईँहरूले। हामी ठ्याक्कै गुम्बाको अगाडिबाट हिँडिरहेका छौँ यतिखेर। र त्यही हो कुराकानीहरू, हामी हिँडिरहेका छौँ, हिँडिरहेका छौँ। अब हिँडेका छौँ मात्रै कति भन्नु होइन, त्यही नै हो रमाइलो पक्ष। ल यो अगाडि टुप्पामा छ सिङ्गल ट्री, तपाईँहरूले देख्न सक्नुहुन्छ है। हामी ठ्याक्कै सिङ्गल ट्रीको तल आइपुगेका छौँ। अनि त्यहाँ पनि एकचोटि पुग्ने कि के गर्ने त भन्ने विषयमा पनि हाम्रो सल्लाह चलिरहेको छ। यहाँनिर साइडमा साइकल चलाउने मान्छेहरू पनि एकदम धेरै हुनुहुन्छ। यो शनिबारको दिन सबैजनाले युटिलाइज गर्नुहुँदो रहेछ। कोही साइकल चढ्ने, कोही मर्निङ वाक, कोही कता। अब मर्निङ वाक त शनिबार मात्रै जाने भन्ने कुरो भएन होइन, अलमोस्ट भनौँ न। सो रमाइलो भइरहेछ। बबिताले पनि सबैलाई ओभरटेक गरेर अहिले त अगाडि।
सिङ्गल ट्रीमा पुग्नै लाग्दाखेरि काठमाडौँ भ्याली एकदम गजब देखिया छ। यहाँनिर कति बाक्लो छ बस्ती, आमामामा धेरै पो बाक्लो छ त बस्ती त। हेर्नुहोस् त ल, आमामा घरै घर घरै घर। हजुर के भयो भन्नुभएको?
कहाँ घुम्यो अनुमान लाउनु?
कहाँ कहाँ घुमियो भन्नुभएको?
ऊ यहाँबाट देखेको त्यो भित्ता पुग्यो, बालाजुको हाइट त्यही हो। त्यहाँबाट
ऊ त्यो कर्नरमा होइन त? ए सही हो ल। हामी 7.5 किलोमिटर हिँडेछौँ।
त्यहाँ हो, त्यहाँबाट यो त्यो त अस्ति के भन्दैछ त्यहाँ मान्छेले, स्कुल कि के होइन के भन्दैछ, होस्टेल के होस्टेल भन्दैछ त यहाँ माथि
कहाँनिर? ए अँ छाउनी त होइन नि त्यो।
त्यो बाटो पनि त बनेछ नि।
ए अँ उतापट्टि पो पर्छ स्वयम्भूभन्दा उता। अँ
पोल सारेर मैले हेर्न।
हामी हलचोक हुँदै तल झर्दैछौँ है। अब घाम पनि लाग्न थालिसकेको छ, दिन तात्न थालिसकेको छ। पानी पर्ला कि भन्ने हामीलाई शङ्का थियो, तर पानी परेन, खुसीको कुरो त्यही नै हो। अब हामी यो चाहिँ घर फर्किनेवाला हिँडाइ हो हाम्रो यो चाहिँ। अब यहाँबाट हामी अघि कहीँ पनि पुग्नेवाला छैनौँ। सो जे होस् रमाइलो भयो, उपलब्धिमूलक भयो, धेरै ठाउँ घुमियो आज। सिङ्गल ट्री आइपुग्दाखेरि लगभग 7.5 किलोमिटर हिँडिसकिएको थियो भने कति हुन्छ होला त अब घर पुग्दाखेरि 10 किलोमिटर जति हुन्छ होला सायद। हामी यो ठ्याक्कै स्वयम्भूको पछाडि आइपुगेका छौँ। यसलाई सीतापाइला चोक भन्छ कि समथिङ के भन्छ, मलाई अलिकति कन्फ्युज भइरहेको छ है। स्वयम्भू आइसकेपछि त घर आइहाल्यो, खासै परको कुरा होइन। अब यहाँबाट सट्ट रोड क्रस गरौँ। रोड यता पनि हेर्नु पर्यो, दुईतिरै हेरेर क्रस गर्नु पर्यो नि त होइन। सो आजको यात्रा लगभग लगभग अन्त्यतिर आइसकेको छ। हामी जे होस् रमाइलो भयो, इन्ट्रेस्टिङ भयो। यतापट्टि यहाँ स्वयम्भू, अनि हामी यहाँ पछाडि पछाडिबाट भगवान पाउतिर निस्किने प्रयासमा छौँ।
आएका छौँ। हजुरहरू मनकारी हुनुहुन्छ। यस्ता आँखाका पछि बितेका यस्ता कुरै नभएका स्थितिलाई हामीले दियो भने हामीलाई मठ मन्दिर गएर मात्रै धर्म हुने होइन।
धेरै मान्छे हिँड्न थालिसक्नुभयो, धेरैजना देखिन थालिसक्नुभयो।
यो मानव बचायो भने पनि यो जति ठुलो पुण्यको काम केही पनि हुन्न भन्ने मन भएका, भावना भएका मनकारी आमा बुवा दाजुभाइ दिदीबहिनी।
हामी स्वयम्भूको अगाडि ठ्याक्कै भगवान पाउनेर आइपुग्न लागेका छौँ है। यो यता सीतापाइलापट्टिबाट चक्कर लाएर आउँदाखेरि त अलिकति लामै पो पर्दो रहेछ हिँड्दा हिँड्दा, ओहो हो। तर हामी हिँड्नै निस्केको हुनाले हामीलाई खासै त्यस्तो उता लागेको छैन। तैपनि यतापट्टि देख्न सक्नुहुन्छ स्वयम्भूको यो बाहिरी भाग अनि मान्छेको भिड। ओ my God, मान्छे त कति हो कति हो। ओहो, अझ अगाडि हेर्नुहोस्।
हामी यतिखेर जुस खाने क्रममा छौँ। यहाँ एकैछिन बस्नु ल।
जो हान न
यो मुलाको जुस खाइरहेको छु मैले।
एकजना कसलाई तिमीलाई होइन?
हो,
यहाँ यो हान न, आएको थियो यहाँ।
यहाँ आइसक्यो दही भएन, जुस खाँदैछौँ हामी है। यहाँ एकछिन बस्नुहोस् है त। फाइनल्ली आजको वाक the इन्डमा आइपुगेको छ। यहाँ हामी जो जो हामी सँगै गएका थियौँ सबैजनाको एकचोटि मैले अनुहार देखाउनु पर्ने हुन्छ के कस्तो। ए दाइ, हेलो मैले दाइ कता जान खोजे हो? गाडी नै पत्ता लगाउन सकिँदैन त यार। किन दाइ त्यता जानुभएको? ए अँ, दाइलाई चाहिँ त्यहाँ अर्को भन्दा म बढी हिँडेँ भनेर देखाउनलाई अलिकति अर्को बाटोतिर हिँड्नुभयो भन्ने कुरो पनि आयो यहाँ। तर हामी चाहिँ अब यो सबै नाटकको अन्त्य गर्दै हामी चाहिँ यहाँबाट जाउँ अब चाहिँ। ल, आजको लागि हामी बाई बाई गर्छौँ है त। अब फेरि अर्को भिडियोमा भेटौँला।